प्रधानमन्त्रीले भन्नुभयो,
अब विप्लव कमरेडले बम बनाउन थाल्नुभयो भन्ने कुरो सुनेपछि म अत्यन्त प्रफुल्लित भएको छु। यहाँ त केपी ओलीको सरकारले केही पनि गरेन, उद्योग धन्दा केही पनि चल्दैन, यस्तो खालको आरोप लागिरहेछन्। बम त बन्द रहेछ त।
तपाईँले पनि त कोमल ओलीजीसँग कुम जोडी जोडी मुनि नाच्नुभयो।
कोमल ओलीसँग गीत गाउनु अपराध होइन। कोमल ओली राम्रो कलाकार, लोकदोहोरीको असाध्यै राम्रो कलाकार मेरो आदरणीय दिदी हुनुहुन्छ, उहाँसँग गीत गाउँदा त म गर्व गर्छु।
अनि मैले पनि त्यस्तै कलाकारसँग नाच्दा तपाईँलाई किन जलन हुन्छ?
हिजो त
मुक्तिनाथ में ये अनाथ कौन है मित्रों?
म युट्युबर मोदीजी, तपाईँको अन्तर्वार्ता लिन आएको।
मैं यहाँ अंतर्वार्ता के लिए नहीं, अंतर्यात्रा के लिए आए हैं। इसलिए आपका ये AK-47 के साथ आप यहाँ से दफा हो जाइए। अंतर्वार्ता लेना है तो बद्रीनाथ में आइए। प्यारा दर्शकहरू नमस्तुते। आराम छौँ, आराम चाहन्छौँ। केही तल माथि भएको छ भने पनि ढुक्क हुनुहोस्, केही नहुन्जेल केही पनि हुँदैन। धेरै दर्शकले सोध्नु भएको छ, तपाईँ नमस्तेलाई किन नमस्तुते भन्नुहुन्छ? किनकि नमस्ते भन्दाखेरि विदेशीले नो मोर स्टे त गइहाल यस्तो सुन्दा रहेछन्। त्यसैले म भन्छु नमस्तुते, तपाईँलाई नमन छ। भेट्दा नमस्तुते, छुट्दा नमसंस्कार, तपाईँको संस्कारलाई नमन छ। हामी प्रत्येक साता भन्ने गर्छौँ ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। तर बाहिर परिस्थिति त्यस्तो छैन। विप्लवको बमले कसलाई कतिखेर डिप्लव पार्छ त्यो पनि थाहा छैन। सरकारले बजेट उडाइसक्यो, त्यो जेट कहाँ कतिखेर ल्यान्ड गर्छ यो पनि कसैलाई थाहा छैन। तर पनि हामी फेरि भन्न चाहन्छौँ ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। नेकपा विप्लव समूहका कार्यकर्ताले काठमाडौँमा बम पड्काउन थालिसके पछाडि देशैभरि पुरा खैला भैला मचियो। बुझ्दै जाँदा कुरो अर्कै रहेछ। बम पड्काएको मात्रै होइन, विप्लव समूहले त काठमाडौँमा बमको उत्पादनै थालेर छ। यो पाटपुट पड्केको त त्यही उत्पादनबाट यसो उछिटेका दुई चारवटा पटाका मात्रै रहेछ। विप्लवले बम पड्काउन थालिसकेपछि पुरा देशको सरकार आत्तिरहेको छ। सरकार आत्यो आत्यो, गृहमन्त्री बादल भयङ्कर गर्जिरहेछन्, सुरक्षा निकाय इन्तु न चिन्तु भएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली केही बोल्नु भएको छैन।
किन होला? अचम्म लाग्यो होला होइन?
बाहिर त्यस्तो आतङ्क छ, प्रधानमन्त्री दङ्ग। कसैले सोध्यो प्रधानमन्त्रीलाई, हजुर यसको कारण के हो? प्रधानमन्त्रीले भन्नुभयो,
अब विप्लव कमरेडले बम बनाउन थाल्नुभयो भन्ने कुरो सुनेपछि म अत्यन्त प्रफुल्लित भएको छु। यहाँ त केपी ओलीको सरकारले केही पनि गरेन, उद्योग धन्दा केही पनि चल्दैन, यस्तो खालको आरोप लागिरहेछन्। बम त बन्द रहेछ त। म त देख्छु सपना, यही बम बनाएर मात्रै पनि सुखी नेपाली समृद्ध नेपालको सपना साकार हुन्छ भन्ने हामीलाई लागेको छ। धन्यवाद, नमस्कार।
बजारको बढ्दो महँगी देखेर फर्केपछि एकजना ज्येष्ठ नागरिकले मलाई भन्नुभयो,
के गर्ने मनोज बाबु, जमाना चेन्ज भइगयो। हाम्रो जमानामा 100 रुपियाँ लिएर बजार गयो भने यति सामान पाइन्थ्यो। अब अहिले 100 रुपियाँमा 1 किलो गोलभेडा पनि आउँदैन।
मैले भने बा के गर्ने, आजकल त बजारभरि पुलिस पनि चनाएको छ, बजारैभरि सिसी क्यामेरा जोडिया छन्। पुरानो भयो है जोक। ल म तपाईँलाई एउटा नयाँ फ्रेस अर्ग्यानिक भर्जिन जोक सुनाउँछु। बजेट आयो, खोइ त हाँस्नुभयो। यो चाहिँ हँसाउनलाई भने होइन, साँच्चीकै आयो, सूचना पनि हो। सरकारले हालै बजेट ल्याएको छ। अब यसमा हाँस्ने कुरो चाहिँ एक वर्ष पछाडि आउँछ, बजेट आउनुभन्दा अगाडि। अब त्यतिखेर सरकारले के भन्छ थाहा छ? हामीले छुट्याएको विकास बजेट खर्चै हुन सकेन। ए बाबा, खर्चै गर्न सकिन्न भने बजेट किन ल्याउँछ सरकार? फेरि यो सर्वसाधारणलाई त बजेट कतिखेर आयो, बजेट कतिखेर गयो, यो पनि त्यति साह्रो थाहा हुँदैन, कहिले काहीँ मात्रै थाहा हुन्छ। सर्वसाधारणलाई बजेट आएको कुरो त्यतिखेर मात्रै थाहा हुन्छ जतिखेर बजार भाउ बढ्न थाल्छ, अथवा यति पैसा लिएर जाँदा यति यति सामान आउँछ नि, तब मात्रै थाहा हुन्छ ए बजेटमा आयो कि क्या हो। यसबाहेक केही गजब गजबको उदाहरण छन् कि बजेट आएको थाहा पाउने। नम्बर 1, जब तपाईँको घरबेटीले एका बिहानै आएर
अँ भाइ, त्यो है अब कोठा भाडा पनि बढाउनु पर्ला जस्तो छ होइन, महँगी पनि बढाएको छ, त्यो अर्को महिनादेखि चाहिँ 3000 थपेर ल्याऊ है।
भएन भने थाहा पाउनुहोस् देशमा बजेट आइसकेछ। अथवा झमझम पानी परिरहेको बेला पनि पुरा गाडीहरू आएर पिच गर्न थाल्यो भने थाहा पाउनुहोस् ए देशमा बजेट आउला रहेछ या बजेट आएछ। अथवा सरकारी हाकिम र हाकिमका श्रीमती या ठुल्ठुला व्यापारीहरूले आफ्ना प्रेमिका श्रीमती गर्लफ्रेन्डहरूलाई राम्रा राम्रा उपहार दिन खोजे भने थाहा पाउनुहोस् ए बजेट आएछ। अथवा गजबको सूत्र के छ भने यदि तपाईँ बजारमा तरकारी किन्न जाँदै हुनुहुन्छ तर तरकारी किन्नुको साटो उल्टै तरकारीले तपाईँलाई किन्न खोज्यो भने थाहा पाउनुहोस् देशमा बजेट आएछ। हामी बजेटकै कुरा गरौँ, बजेट र विपक्ष। सरकारले जतिसुकै राम्रो बजेट ल्याओस्, फेरि यो मैले यो नेकपाको सरकार भने होइन है, सरकार जुनसुकै होस्, राप्रपा, काङ्ग्रेस, माओवादी जुनसुकै होस्, विपक्षले कहिल्यै पनि त्यसलाई राम्रो भन्दैन। पोहोरको बजेटमा कर्मचारीहरूको तलब बढेन, विपक्षीले आक्रोश व्यक्त गर्यो, देख्नुभयो यो सरकारले राष्ट्र सेवक कर्मचारीहरूलाई अन्याय गरेको छ। अहिले सरकारले राष्ट्र सेवक कर्मचारीको तलब बढायो, विपक्षी पनि खुसी छैन।
यसरी कर्मचारीहरूलाई तलब बढाएपछि यो देशको महँगी आकाशिन्छ, यो गलत हो।
पोहोरको बजेटमा वृद्ध भत्ता बढेको थिएन, विपक्षीले आक्रमण गरिहाल्यो, देख्नुभयो झुट। चुनावको बेला यिनीहरूले के गरेका थिए? वृद्ध भत्ताको पैसा दिए यिनीहरूले, दिएनन्, झुट। फेरि सरकारले अहिले वृद्ध भत्ता बढायो, विपक्ष फेरि आक्रोशित।
ए बाबा भनेदेखिलाई देख्नुभयो अहिले वृद्ध भत्ताका नाममा भनेदेखिलाई यो अनुत्पादक ठाउँमा कनिका छरे जस्तो यो के गरेको भनेदेखिलाई।
पोहोरको बजेटमा विपक्षीको भनाइ थियो, नेकपाले आफ्नो चुनावी घोषणापत्रमा के के भनेको थियो? केही लागू गर्यो? गरेन। अहिले जो जो लागू गरेको छ फेरि विपक्ष भन्छ के यो बजेट नेकपाको चुनावी घोषणापत्र लागू गर्ने माध्यम हो? होइन, हामी घोर विरोध गर्छौँ त्यसको। बिचरा सरकारलाई पनि गाह्रो छ, विपक्षीलाई पनि गाह्रो छ, उसको त धर्मै विरोध गर्नु हो। अब यो मञ्चमा तपाईँको पेट मिची मिची हँसाउन आउँदै हुनुहुन्छ किङ अफ कमेडी मनोज गजुरेल भनेर कहिले काहीँ मलाई उद्घोषकले बोलाउनुहुन्छ, तर म सोझै अस्वीकार गर्छु, प्लिज मलाई किङ नभनिदिनु होला। किनभने नि देश गणतन्त्रमा गइसक्यो, संविधान आइसक्यो, राष्ट्रपति पाइसक्यो, अब रिपब्लिक कन्ट्रीमा किङ, अब हुन त रिपब्लिकन किङ र क्विनको सङ्ख्या यो देशमा हजारौँ छ, पाल्नै गाह्रो भइरहेछ। फेरि यो अर्को एउटा किङ थपिँदा राष्ट्रलाई भार पार्छ। त्यसैले गर्दा म अनुरोध गर्छु जहिले पनि, please sir, I am not king, I am just joking भन्ने गर्छु। तर गणतन्त्र आएको भनिए पनि बद्री पगेनीहरू अझै पनि गाइरहेका छन्, अझै नि गणतन्त्र आएको छैन है, जनताले भने झैँ भएको छैन है। आखिर बद्री पगेनीहरूले खोजेको गणतन्त्र कस्तो हो? हेरौँ आजको ढुक्क कुराकानी। प्यारा दर्शकहरू, अभिवादन। लामो समयदेखि म यो कार्यक्रममा सञ्चालकको रूपमा उपस्थित भइरहेको छु। त्यसै पनि पार्टीको अध्यक्ष भए पनि अध्यक्षता ग्रहण गर्न अहिलेसम्म पाएको छैन। त्यसो हुँदा कहिलेकाहीँ मन बलाउन यो कार्यक्रम सञ्चालन गर्ने गर्छु। राजनीतिदेखि वाक्क भएपछि मान्छेले मन बलाउन गीत सङ्गीतकै सहारा लिन्छ। त्यसैले आज आफ्नो पनि मुड फ्रेस होस् भनेर एउटा गायकलाई आजको ढुक्क कुराकानीमा निमन्त्रणा गरेको छु। त्यसो त उहाँको नामै काफी छ, तर पनि जनताका गीत गाउँदै जन धन र मन तिनटै जित्नुभएका गायक बद्री पगेनी आज मेरो पाहुना हुनुहुन्छ। स्वागत छ बद्रीजी तपाईँलाई, हात मिलाउनुहोस्।
धन्यवाद सर, नमस्कार सर, नमस्कार सर।
धन्यवाद।
तपाईँलाई चाहिँ अभिवादन पनि गरौँ न, तपाईँलाई मात्रै। अब यो तपाईँको पार्टीमा स्टेजमा मञ्चमा गएर जनताको बिचमा अभिवादन गर्ने तपाईँ मात्रै देख्छु, अरूले छोडिसके, त्यस कारण तपाईँलाई सम्म गरौँ अभिवादन।
बडो तपाईँ त व्यङ्ग्यकार भएर निस्किनुभयो। तपाईँ धेरै नठोक्नुहोस् मलाई, जसले पनि नेतृत्वको मानमर्दन गरेर खिल्ली उडाएर क्रान्ति सम्भव हुँदैन। अच्छा, कुराकानी सुरु गरौँ।
प्लिज।
तपाईँले कस्तो गणतन्त्र खोज्नुभएको? खालि अझै पनि गणतन्त्र आएको छैन भन्नुहुन्छ।
यस्तो किसिमको गणतन्त्र कि जहाँ कोही धनी छैन, कोही गरिब छैन, कोही दुखी छैन, सबै बराबर छ, सबै किसिमको समानता छ, जातीय समानता, वर्गीय समानता, लैङ्गिक समानता, यी सबै किसिमका समानताहरू प्राप्त गरेको एउटा राज्य, एउटा शासन पद्धति र त्यो किसिमको गणतन्त्रको लागि हामी अहिले पनि आवाज उठाइराखेका हो। कमरेड।
अलि तपाईँले यसरी बोलिदिनु भयो कि कम्युनिस्टको शैलीमा बोलिदिनु भयो?
त्यो
यति लामो शब्द भनिदिनु भयो, अगाडि सुरुमा के भने त जनताले भ्याउनै पाउँदैनन्। केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, म अध्यक्ष भएको छु, तपाईँ पनि चर्चित हुनुहुन्छ भने हामीलाई त फाइदै फाइदा भइरहेछ, अनि के को अझै पनि गणतन्त्र आएको छैन भन्दै हिँड्नुहुन्छ।
मेरो यो कपाललाई हेर्नुहोस् अध्यक्ष कमरेड, मेरो कपाल झाँगिएको छ, मौलाएको छ, तर चाहिँ त्यति राम्रो देखिएको छैन, किनकि यो कपाललाई मैले व्यवस्थापन गर्न सकेको छैन। कोही यता गएको छ, कोही यता गएको छ। तपाईँको पार्टी पनि त्यस्तै भइरहेको छ, ठुलो त भएको छ, झाँगिएको त छ, तर व्यवस्थापनको कुरामा तपाईँहरू चुक्नु भएको छ। तपाईँहरूले पार्टीभित्रको चाहिँ समस्यालाई व्यवस्थापन नगर्दा, पार्टीभित्रको समस्यालाई हल नगर्दा देशको चाहिँ एउटा गति नै त्यसले चाहिँ अवरोध गरिराखेको छ।
तपाईँ हिजो पनि मने नेकपाको कार्यकर्ता भएर मने गीत गाउँदै हिँड्नुभयो, आज हाम्रै सरकारको विरुद्धमा यसरी सार्वजनिक रूपमा बोल्न मिल्दैन।
होइन, म तपाईँको नेकपाको कार्यकर्ता भएँ या भइनँ त्यो फरक कुरा हो। मैले भोट कुन पार्टीमा हालेँ र कुन पार्टीको लागि गीत गाएँ त्यो पनि फरक कुरा हो। तर म त्योभन्दा माथि उठेर म जहिले पनि राष्ट्र र राष्ट्रियताको लागि, नेपाली जनताको हक हित र अधिकारका लागि, नेपाली जनताको उन्नति र प्रगतिका लागि गाउँछु। आज त्यो भोट के का लागि मागिएको थियो, त्यो पार्टीमा के को लागि गीत गाइएको थियो, त्यसका तपाईँहरूको पछाडि के का लागि पछाडि लागिएको थियो, त्यो कुराहरू प्रश्न पार्न जनताको अगाडि नसक्दाखेरि कहिलेकाहीँ हामीलाई पनि अप्ठ्यारो हुन्छ कामरेड। खोइ त कमरेड, मलाई कति गाली खुवाउनुहुन्छ,
निकै तात्नुभयो तपाईँ कफी खानुहोस्, अलिक फ्रेस हुन्छ होला।
कफीले झन् तातिन्छ कमरेड।
तातिँदैन। यो कफीले कसरी लिने भन्ने कुरो पनि मार्क्सवादमा पढ्नुपर्छ। यो सारा आक्रोश कतै राजनीतिक नियुक्ति नपाएको कारणले पो भएको कि भन्ने पनि मने आशंका रह्यो।
मलाई कुनै नियुक्ति चाहिँदैन कामरेड, मलाई मात्रै देश बनिदिए पुग्छ, जनताको आकाङ्क्षा पुरा भइदिए पुग्छ। कामरेड, ती डोल्पाका जनताहरू, ती हुम्ला जुम्लाका जनताहरू, अनि ती चाहिँ ताप्लेजुङका जनताहरू, त्यो ताप्लेजुङको तिनजुरेसम्म गाडी कहिले जान्छ, त्यो चाहिँ हुम्ला सिमीकोटको बाटो कहिले बन्छ, अनि जनताका त्यस्ता अरू कैयौँ समस्याहरू छन्, त्यो समाधान कहिले हुन्छ, म त्यसको मात्रै प्रतीक्षामा छु कमरेड।
मान नेपाली जनताले बुझ्ने गरी विकास निर्माण गरिदेऊ, समृद्धिको बाटो तय गर भन्ने कुरो तपाईँको एउटा गीतबाटै सुन्न चाहन्छौँ प्रष्ट ढङ्गले।
लौ न नेताज्यू, हाम्रो गाउँमा आउन कहिले काहीँ, किन प्रचण्ड हाम्रो भेट हुन्न पहिले झैँ। हाम्रो गाउँमा स्कुल छैन, बाटो छैन, पानी छैन, जनतालाई साँझ बिहान पेटभरि खाने छैन। जब जब चुनाव आउँछ कार्यकर्ता खोज्ने गर्छौ, चुनाव जिती सहर पस्छौ, कुर्सी मात्रै रोज्ने गर्छौ। खै त नेताज्यू जनताको शासन आएको छैन, नेताज्यू गरिबले मुक्ति पाएको।
बडो यो बलिरहेको आगोमाथि घिउ थप्ने काम तपाईँले गर्नुभएको छ।
त्यसले गर्दा यसलाई धेरै नलम्ब्याउँ। कहिलेकाहीँ तपाईँले कल्पना गर्नुहुन्छ तपाईँ देशको सर्वोच्च पदमा पुगेको, यही तपाईँले अपेक्षा गरे अनुसार देश समृद्धि भएको के लाग्छ तपाईँलाई?
होइन, म आफै देशको सर्वोच्च पदमा, सर्वोच्च ठाउँमा पुगेको म कहिले पनि कल्पना गर्दैन। तर संसारका मान्छेहरू, अमेरिकाका मान्छेहरू तपाईँको चाहिँ कसरी नेपालको भिसा लगाउने हो भनेर चिन्ता गरिराखेको, रसियाका मान्छेहरू, चाइनाका मान्छेहरू कसरी चाहिँ नेपालको चाहिँ नागरिकता लिन पाइएला भनेर चाहिँ प्रयास गरिरहेको, यस्तो कल्पना म गर्छु। नेपाल अरू विकास त छँदैछ, एउटा आणविक हतियारको रूपमा पनि एउटा विकास गरेर एउटा आणविक हतियारलाई पनि चाहिँ नेपालले चाहिँ अगाडि बढाएर जसरी चाहिँ विदेशीहरूले अहिले हामीलाई
तपाईँ त के हो विप्लव लाइनको कुरा पो गर्नुभयो त, हात हतियार र आणविक कुरा।
होइन, ठिक छ, ठिक छ, एउटा गरिबको पक्षमा, निमुखाको पक्षमा, असहायको पक्षमा, अन्याय र अत्याचारको पक्षमा बोल्दाखेरि विप्लव मात्रै भइन्छ भने पनि त्यो पनि ठिकै छ कमरेड, त्यो पनि ठिकै छ।
मलाई शङ्का लागेको थियो अहिले।
तर कमरेड
ए भाइ पानी ल्याउनु अलि आक्रोशित हुनुभयो उहाँ, चिसो पानी ठिकै छ।
होइन, मलाई यो ठिक छ कमरेड, ठिक छ, ठिक छ।
अब हामी कलाकारितातर्फ प्रवेश गरौँ। तपाईँ त एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ होला, के अरे लोकदोरी पार्टी,
तपाईँको कमरेडको दिमागमा खालि पार्टी बाहेक अरू आएन, त्यसलाई पार्टी भन्दैनन्, त्यो एउटा संस्था हो।
के हो यो? ए लोकदोरी प्रतिष्ठान।
राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठा नेपाल भनेको यो
पार्टी भनेर म किन झुक्किएँ भने यो चुनावको बेला तपाईँहरूको त्यहाँभित्र दृश्य अदृश्य रूपमा यो पार्टी त्यो पार्टी भन्ने खालको पनि देखिया थियो, त्यो कारणले झुक्किया हो।
होइन। हजुरहरूलाई जहिले पनि राजनीतिक पार्टी, राजनीतिक आस्था, राजनीतिक विचारमा जहिले पनि तपाईँहरू त्यसैमा सुत्नुहुन्छ, त्यसैमा उठ्नुहुन्छ, त्यसैमा हिँड्नुहुन्छ, डुल्नुहुन्छ, त्यो प्रभाव पऱ्यो। तर हाम्रो संस्थाभित्र राजनीतिक पार्टीको कुनै गन्ध छैन, पार्टी छिर्दैन।
के को गन्ध छ त त्यहाँभित्र त्यसो भए?
त्यो कलाको गन्ध छ, संस्कृतिको गन्ध छ।
गन्ध भन्दा पनि यसलाई दुर्गन्ध सुगन्ध भन्नुहोस्।
ठिक छ, त्यो त्यति त हजुरले मिलाइदिन सक्नुहुन्छ, अरू नसके पनि
प्यारा दर्शक कमरेडहरू, बद्री पङ्गेनी कमरेड भन्दा रिसाउनु त हुन्न।
ठिक छ। तपाईँको लागेको बानी प्रयोग गर्नुहोस्, केही फरक पर्दैन, मलाई केही आपत्ति हुँदैन त्यसमा।
मान नेपाली जनतालाई बताइदिनुहोस्, तपाईँको व्यक्तिगत सम्बन्ध राम्रै छ हाम्रो प्रधानमन्त्रीजीसँग, मसँग त आजकल त्यति आउनुहुन्न, तपाईँ केमा चित्त नबुझ्या हो? के चाहिँ भन्नुहुन्छ प्रधानमन्त्रीजीहरू? तपाईँको
म त्यति धेरै अनुभवी, धेरै क्षमतावान त्यस्तो मान्छेमा हुँदै एउटा सामान्य एउटा कलाकारको है अनुभवमा नेता, प्रहरी, गुन्डासँगको सम्बन्धको आधारमा कसैले पनि नाक नफुलाए हुने रहेछ। जब तपाईँहरूको क्रान्ति सफल भयो, त्यो यहीँ पर खुल्ला मञ्चमा तपाईँहरूको विशाल आमसभा थियो, म पनि त्यहाँ पुगेको थिएँ। त्यति बेला मैले एउटा के दृश्य देखेँ भने कमरेड, तपाईँहरू मञ्चमा हुनुहुन्थ्यो, हिजो एउटा काँधमा मादल, अर्को काँधमा बन्दुक बोकेका तपाईँहरूले त्यो तपाईँको चाहिँ जनयुद्धमा तपाईँलाई साथ र समर्थन गरेका ती कलाकारहरू चप्पल ओछ्याएर तलपट्टि भुइँमा बसिराखेका थिए र तपाईँसँगै हिजो तपाईँले भन्ने गरेका बुर्जुवा कलाकार, सामन्ती कलाकार, राज संस्थाको चाहिँ पक्षधरहरू, अर्थात् निरङ्कुश राजतन्त्रका पक्षधरहरू, अर्थात् हिजोका हुने खाने ठुला बडाहरू तपाईँसँग कुम हल्लाइ हल्लाइ मञ्चमा बसिराखेका थिए। त्यति बेला लाग्यो प्रचण्ड कमरेडलाई पनि चुकाइसकेछन्। मैले धेरै पटक यो कुरा तपाईँलाई भन्ने कोसिस गरेँ, मिलेको थिएन, आज भन्न पाएँ।
मलाई आरोप लगाइरहेको बेला तपाईँले पनि त कोमल ओलीजीसँग कुम जोडी जोडी मुनि नाच्नुभयो,
कोमल ओलीसँग गीत गाउनु अपराध होइन। कोमल ओली राम्रो कलाकार, लोक दोहोरीको असाध्यै राम्रो कलाकार मेरो आदरणीय दिदी हुनुहुन्छ, उहाँसँग गीत गाउँदा त म गर्व गर्छु।
अनि मैले पनि त्यस्तै कलाकारसँग नाच्दा तपाईँलाई किन जलन हुन्छ?
हिजो जनयुद्ध क्रान्ति सफल गर्ने बेलामा चाहिँ ती कलाकारलाई मादल बोकाउने, के अरे बन्दुक बोकाउने, मादल ठोकाउने है, अनि क्रान्ति सफल भइसकेपछि तपाईँसँग कुम जोड्न अर्कै आउने, तिनीहरूलाई किन रोक्न सक्नुहुन्न? रोक्नुहोस् न अहिले पनि।
प्यारा दर्शकहरू, बद्रीजी बद्री पङ्गेनी होइन प्रचण्ड भन्दा पनि विप्लव शैलीमा उत्रिनु भएको छ। त्यसले गर्दा म यो कुराकानीलाई अलि नर्मलाइज गर्न चाहन्छु।
होइन, हजुरले धेरै पटक विप्लवको कुरा ल्याइराख्नु भएको छ, विप्लवसम्म किन तर्सिनु भएको कमरेड त्यसरी?
तर्सेको भन्दा पनि डराएको भनेर बुझ्नुहोस्।
त्यसो होइन, तपाईँलाई मेरो फेरि अर्को आग्रह पनि छ। विप्लव माथिको प्रतिबन्ध जुन अहिले लागिराखेको छ त्यसलाई हटाउनुहोस्, वार्तामा बोलाउनुहोस्। हामीलाई थाहा छ फेरि भोलि त्यही हो, लडाइँ हुन्छ, युद्ध हुन्छ, जनताको छोराछोरी मर्छन्, तपाईँहरूलाई त केही पनि हुँदैन, अनि फेरि अवस्था भोलि यही नै हो, पद्धति यही नै हो।
त्यसो भए हुनाले त्यतातिर नलाग्नु।
यो राजनीतिको बारेमा हामी धेरै कुरा गरौँ, ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। राजनीति त्यति आर्थिक हिसाबले उन्नत पेसा पनि होइन। म पनि अन्तर्वार्तामा आइरहेको छु कार्यक्रम लिएर। गीत सङ्गीततिर प्रयास गर्दा के हुन्छ आर्थिक रूपमा?
मैले एउटा गीत अहिले बजारमा निकाल्नु पर्यो भने लगभग 5-7 लाख खर्च हुन्छ। 5-7 लाख खर्च गरेर तपाईँको चाहिँ 10,000 पनि रिटर्न आउँदैन कहिलेकाहीँ।
हामीलाई पार्टीले जस्तो चन्दा उठाएर एल्बम निकाल्न मिल्दैन।
त्यो अवस्था त छैन, त्यो अवस्था पनि छैन,
कुनै व्यापारी सेपारीले यसो भाडा साडा तिर्दिएर अफिस खोल्ने, क्यासेट निकाल्ने खालको म्युजिक भिडियो बनाउने पनि छैन।
त्यो पनि मलाई थाहा छैन। त्यसो भए हुनाले यो अवस्थाबाट नेपाली गीत सङ्गीतलाई, नेपाली चलचित्रलाई र नेपाली कला साहित्यलाई पार लगाउनको लागि तपाईँले, तपाईँको पार्टीको नेतृत्वको सरकारले पहल गर्नुपर्छ।
अच्छा, त
अहिले पहल गर्नु भएन भने तपाईँहरू पछुताउनुपर्छ कमरेड। तपाईँको एउटा चिज मलाई मनपर्छ, तपाईँको भित्र मनमा जे छ त्यो फ्याट्ट मुखबाट निकालिहाल्नुहुन्छ, त्यो लुकाउन जान्नुहुन्न, त्यो मलाई साह्रै असाध्यै मनपर्छ।
यति कुरो अरूले बुझ्दै त सबभन्दा राम्रो हुन्थ्यो।
त्यसकारण कमरेड, यो हाम्रो कला संस्कृति, हाम्रो गीत सङ्गीत र यसलाई जोगाउनको लागि तपाईँले पहल गरिदिनु पर्यो।
ठिक छ, म पहल गर्छु। पहल गर्न साथ काम गर्नुपर्छ भन्ने छैन, पहल गर्छु। ढुक्क हुनुहोस् तपाईँ, हात ल्याउनुहोस्, त्यसो खुट्टा ल्याउनुहोस्, खुट्टा मिलाउँ।
त्यसरी म हात मिलाउँदिनँ कमरेड। अब म झुक्किनेवाला छैन कमरेड नेतासँग।
अच्छा, बताइदिनुहोस्, के अरे खेल खेलमै दिल बसो ससुराली कान्छी सालीमा, आजकल के छ त्यतातिर?
चलिराखेको छ त्यो गीत हो। त्यस्ता प्रकारका माया प्रीतिका गीतहरू हाम्रो समाजमा चलेका प्रचलन, हाम्रो समाजमा चलेका चलन, घटनाक्रम, यी सबै कुराहरूलाई, यी सबै विषयहरूलाई समेटेर गीत गाउने क्रम जारी छ। म गाइरहन्छु। म ती गीतहरू
मलाई पनि मनपर्छन् त्यस्ता, तर हाम्रा कमरेड कलाकारले चित्त दुखाउलान् भनेर म भित्रभित्रै गुनगुनाउँछु। अच्छा, तपाईँलाई ज्येष्ठ नागरिक विरोधी कलाकार पनि भन्छन्, सुन्नु भएको छ यो कुरो?
त्यो मलाई थाहा छैन,
सुन्नु भएको छैन? बद्री पङ्गिनीले एउटा गीत गायो, लाउचेली सिन्दुर लाउ निको पार
हृदयको घाउ।
हृदयको घाउ। सासू ससुरा रुँगेर बसेका बुहारीहरूलाई फेरि बिहे गरेर जाऊ भनेर हामी ज्येष्ठ नागरिकको विरोधमा भने एउटा आन्दोलन सुरु गरे कि भन्ने शङ्का लागेको छ।
यो सासू ससुरालाई कुरेर रुँगेर अर्थात् पालेर बस्ने जिम्मा एउटा एकल महिलाले मात्रै लिनुपर्छ भन्ने तपाईँको पार्टीको विधानमा छ कमरेड?
निश्चित रूपमा छैन।
तपाईँको देशको विधानमा छ कमरेड? छैन नि। त्यसो भए हुनाले बाबुआमा, वृद्ध बाबुआमालाई सरकारले पाल्नुपर्छ, राज्यले पाल्नुपर्छ, तिनका छोराछोरी सबैले पाल्नुपर्छ। एउटा एकल महिलाले मात्रै पाल्नुपर्छ भन्ने होइन।
अच्छा, हामी कार्यक्रमको उत्तरार्धमा प्रवेश गरेका छौँ। बद्रीजी हाम्रो साथमा हुनुहुन्छ भने ढुक्कसँग ममाथि आक्रोश पोख्दै हुनुहुन्छ। म त नीलकण्ठ बनेर भने विष पिउने अवस्थामा पुगेको छु।
होइन, प्लिज यो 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 कुरामा म मान्ने पक्षमा छैन। अस्तितिर कहिले तपाईँले म अब बुद्ध बन्छु भन्नुभएको थियो होइन, बुद्ध बन्न तयार छु भन्नुभएको थियो। प्लिज तपाईँ बुद्ध बन्नु पर्दैन, तपाईँ शुद्ध मात्रै बनिदिए पुग्छ। र तपाईँ अहिले शुद्ध पनि बन्दै पनि गइराख्नु भएको छ। र कहिलेकाहीँ सोध्छु तपाईँको बारेमा पनि, तपाईँलाई जस्तो जुन व्यक्तिगत र पारिवारिक पीडा अरू कुनै नेतालाई पर्थ्यो भने सायद ती नेता नेता भएर बस्न सक्थेनन् होला, कतै विस्थापित भइसक्थे होलान्। स्वयं गौतम बुद्धलाई पनि तपाईँलाई जतिको चोट पर्या भए सायद उहाँले बुद्धत्व प्राप्त गर्ने हैसियत राख्नुहुन्न थियो होला। तपाईँको सहनशीलता, तपाईँको निरन्तरता, तपाईँको धैर्यतालाई मेरो सलाम छ कमरेड। तर अझै तपाईँले गर्न बाँकी छ यो देशका लागि, जनताका लागि, ती शहीदहरूका लागि, ती शहीदको परिवारका लागि, ती मजदुर र किसानको लागि तपाईँले अझै गर्नु बाँकी छ। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई शुभकामना छ। तर अब चाहिँ मेरो एउटै आग्रह के छ भने जे मात्रै गर्न सक्नुहुन्छ नि त्यो मात्रै बोल्नु पर्यो क्या।
धेरै कलाकारले मेरो व्यक्तिगत जीवनको बारेमा ठट्टा गर्दाखेरि बहुत चित्त दुख्छ। तपाईँ एउटै मात्रै कलाकार जसले एउटा संवेदनशीलता बुझ्नुभयो। यही मौका म तपाईँको एउटा खबरदारी गीत सुन्न चाहन्छु। त्रिशुलीको किनारमा त्यो पौडी खेल्ने कि के भन्ने एउटा गीत छ नि, के हो?
त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू, त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू, सोलुमा भारी बोकी बालबच्चा पाल्नेहरू, अझै नि गणतन्त्र आएको छैन है, जनताले भने झैँ भएको छैन है, अझै नि गणतन्त्र आएको छैन है।
जनताले भने झैँ भएको छैन है।
तपाईँ त जनतासँग प्रत्यक्ष भेटघाट गर्नुहुन्छ, हामी त सुरक्षाको कारणले पनि त्यति नजिक जान पाउँदैनौँ। ठ्याक्कै जनताले अहिले तत्कालै खोजेको समृद्धि हो कि मने यो भोकको पेट भर्ने कुरा हो, प्रश्न बताइदिनुहोस्।
अहिले जनताका आधारभूत आवश्यकताहरू पुरा गर्दै जाउँ, त्यसले देशलाई समृद्धितर्फ चाहिँ बढाउँदै लैजान्छ।
ठिक छ, यो कुरा तपाईँले मलाई भन्दा पनि तपाईँको प्रधानमन्त्रीलाई गएर भन्नु पनि अलिक प्रभावकारी होला।
तपाईँहरूको बोलचालै छैन र कमरेड अहिले
अब बोल्छ भने चाल अलिक कम हुन्छ, किनभने यो राजनीति भनेकै यस्तै हो। हाम्रो सोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
भनेको हजुरको चाहना चाहिँ एकल अध्यक्ष हुनु पर्यो भन्ने हो कि के छ? त्यो केमा लफडा भइरहेछ? त्यसो भने आवाज उठाउँला।
मने त्यस्तो भन्दा पनि कमरेड मदन भण्डारीले भन्नुहुन्थ्यो, राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन। अहिले यति बुझ्नुहोस्। र जाँदा जाँदै लोकगीतको क्षेत्रमा हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ। बेला बेला सरकारले लोकगीतहरू कलाकार पत्रकारमाथि पनि एक खालको कब्जा गर्न खोज्यो, बाँध्न खोज्यो नियमले भन्ने आरोप छ। दुई लाइनमा भनिदिनु होला।
होइन, लोकगीतको कुरामा बाँध्न खोजेको भन्दा पनि अहिले त समस्या अलिकति बाँधिदिए हुन्थ्यो, केही नियमहरू बनाइदिए हुन्थ्यो भन्ने अवस्थामा आइसक्यो। लोकगीत जस्तो पनि गाएको छ, लोकगीत जति बेला पनि गाएको छ। जस्तो तिजको गीत तपाईँको चाहिँ अहिलेदेखि चाहिँ वैशाखदेखि गाइदिन्छ, जेठदेखि गाइदिन्छ, होइन? यी कुन गीतहरू कति बेला गाउने, कस्तो गीत कहाँ गाउने, कस्ता शब्दहरू प्रयोग गर्ने भन्ने किसिमको मापदण्ड हामीकोमा छैन।
हुन्छ, हाम्रो सो
त्यो किसिमको मापदण्ड तपाईँहरूले बनाइदिनु पर्यो।
निश्चित रूपमा हाम्रो सोमा आइदिनु धेरै धेरै धन्यवाद। जाँदा जाँदै तपाईँको ससुरालीमा दुई लाइन गाउनुहोस्, म नाच्छु,
प्लिज त्यस्तो नगरौँ।
म नाच्छु। नै तपाईँ त म आफै नाच्ने हो।
होइन, हजुरलाई यो ससुरालीमा भन्ने गीतमा हजुर ननाच्नुहोस्।
नै ससुराली भनेको त मेरो त बिहे भएको छ, ससुराली हुन्छ नि त, गाउनुहोस्, म नाच्छु। कि ससुरालीको कुरासँग धेरै ससुराली भएर कन्फ्युज होला नि भनेर भने त होइन।
ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। यति मात्रै गरेर हजुरमा औँला मात्रै नाच्दो रहेछ।
अभिवादन, अभिवादन। ओके, बद्री पगिनीसँगको यो ढुक्क वार्ता पछाडि एउटा कुरो मलाई भन्न मन लाग्यो बद्रीको बारेमा। बद्री राम्रो व्यङ्ग्यकार पनि हो नि त। होइन, साँच्ची भने, किनभने बद्री स्याङ्जा रामपुरका, म झापा धरमपुरको। बद्री स्याङ्जाली, म झापाली। तर अहिलेसम्म टुङ्गो लागेको छैन कि बद्रीको व्यङ्ग्य बढी बाङ्गो हो या मेरो व्यङ्ग्य बढी बाङ्गो हो। म बद्रीलाई कहिलेकाहीँ फोन गरेर जिस्काइरहन्छु स्याङ्जाली टोनमा, यो बद्री क्यारी चौ त? बद्रीको जवाब हुन्छ, क्यार्ने जेठान, यसो छोरीलाई लोटाएर बस्या छु। लोटाएर बस्या छु? पूर्वतिर त त्यो चुलो लोटाउने हुन्छ गोबरले। पछि थाहा पाएँ स्याङ्जामा बच्चालाई यसो लडाएर लै लै बाबा लै लै छानु लै लै, त्यसलाई चाहिँ लोटाउने भन्दो रहेछन्। मैले धेरै जिस्काएँ भनेर एक दिन बद्रीले यस्तो दनक दिए, बेलुका मलाई फोन आयो, हौ जेठान के गर्दै हौ? म खाना खाँदै थिएँ। मैले भने हो म त यसो खाना खान आँटेको हो भनेको। के रे जेठान, जब खाना खाना पनि आँट्नुपर्छ, सहरमा थाहा चढ्या हो र? यो वर्ष त्यति सिनेमाहरू बनिरहेका छैनन्। जति बने हाम्रा अग्रज कलाकारहरूलाई आफ्ना छोराछोरी कलाकार निर्देशक बनाउने इच्छा नजागेको भए सायद सिनेमा बन्दैन थियो होला। केही केही सिनेकर्मीहरू यो त्यति फुर्सदै भएर होला हिमाल चढ्न गइरहेका छन्। हामी उहाँहरूको सकुशल फिर्तीको शुभकामना दिन चाहन्छौँ। यो वर्ष सिनेमा बनेनन् भन्नुको मतलब अर्को वर्ष हामीले धेरै सिनेमा हेर्न पाउँदैनौँ, यो दुःखको कुरा हो। तर कम मात्र सिनेमा बन्नु निर्देशक र दर्शकका लागि चाहिँ एकदम फाइदाको कुरो हो, किनभने डुब्नु त डुब्छ तर कम मात्रै डुब्छ। निर्माता र दर्शकको पैसा कम डुबेपछि यो राष्ट्रलाई फाइदा भयो कि भएन? त्यसैले निर्माताहरूलाई अग्रिम शुभकामना, दर्शकलाई पनि। दक्षिणी छिमेकी मुलुक भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी दोस्रो कार्यकालका लागि शपथ ग्रहण खाँदैछन्। हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि निमन्त्रणा आएको छ। हामी यात्रा सुखद होस्, सफल होस्, हिसाब किताब नबिग्रियोस्, हामी कामना व्यक्त गर्न चाहन्छौँ। शपथ ग्रहण कार्यक्रममा यो के अरे सार्क सबै राष्ट्रहरूले मिलाएर चलाइरहेको भएन, याद हुन्छ हामीलाई पनि।
सार्कभन्दा शक्तिशाली बिमस्टेक भनेर ल्याउन थालेका छन्। सार्कलाई पनि ओभरट्याक गरेर बिमस्टेकका नेताहरूलाई पनि निमन्त्रणा गरिएको छ शपथ ग्रहण कार्यक्रममा। तर अर्को छिमेकी मुलुक पाकिस्तानका प्रधानमन्त्री इमरान खानलाई निमन्त्रणा छैन। किन छैन होला? थुप्रै कारण होलान्। तीमध्ये एउटा कारण के हुन सक्छ भने नि, अब इमरान खान क्रिकेट खेलाडी, दिल्लीमा शपथ ग्रहण कार्यक्रम पो हुँदैछ त, थोरै वान डे म्याच हुँदैछ र अहिले राहुल गान्धी भन्दैछन् मेरै कारणले चुनाव हारेको हुँ, म राजीनामा दिन चाहन्छु। तर अरू नेताले भनिरहेका छन्, ए तिम्रो अध्यक्षतामा पार्टी चुनाव हार्ने अनि अहिले राजीनामा दिने, लु त कसरी दिँदा रहेछौ, जसले चुनाव हराएको त्यही अध्यक्ष बन्नुपर्छ भनेर राजीनामा गर्नै दिया छैनन्। ओके, अब मुख्य कुरा प्रमुख हुन्छ भने जस्तो हाम्रै देशको कुरा गरौँ। भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी दोस्रो कार्यकालका लागि आएपछि नेपालमा चासो र चिन्ता व्यक्त गर्न थालिएको छ। अब नेपाल भारत सम्बन्ध कता जाला? नेपालको सरकारलाई सहयोग होला कि असहयोग होला? फेरि नाकाबन्दीको कारणले देश र जनताले दुःख पाउने हुन् कि होइनन्? यही विषयलाई बुझ्नका लागि हाम्रा एकजना मोदीजीलाई भेट्न घटनास्थलमै पुगेर आएका छन्। हेरौँ यो भिडियो रिपोर्ट आजको ढुक्क सोसाइटीमा।
नमस्कार दर्शकवृन्द, आज पनि तपाईहरुमाझ एउटा एक्सक्लुसिभ भिडियो दिनको लागि म तपाईहरुमाझ आइसकेको छु। भारतका नवनिर्वाचित प्रधानमन्त्री नरेन्द्र मोदीज्यू केदारनाथमा ध्यान गर्दा गर्दै एकाएक अन्तर्ध्यान भएको कारण भारत यति बेला तातिरहेको छ। म पनि बिहान बिहानै ध्यान गर्छु र मेरो ध्यान दृष्टिले देखे अनुसार यति बेला नरेन्द्र मोदीज्यू मुक्तिनाथमा प्रकट हुनुभएको छ। यो कुरा सही हो या गलत, आउनुस् म चाहिँ नरेन्द्र मोदीजीलाई फलो गर्छु, तपाईँ भने मलाई फलो गर्दै गर्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईँलाई एक्सक्लुसिभली यो भिडियोमा स्वागत छ। मसँग हुनुहुन्छ नरेन्द्र मोदीजी, उहाँ ध्यान गरिराखेको ठाउँमा म आइपुगिसकेको छु। उहाँलाई स्वागत गरौँ। मोदीजी प्रणाम।
मुक्तिनाथ में ये अनाथ कौन है मित्रों?
म युट्युबर मोदीजी, तपाईँको अन्तर्वार्ता लिन आएको।
मैं यहाँ अंतर्वार्ता के लिए नहीं, अंतर्यात्रा के लिए आए हैं। इसलिए आपका ये AK-47 के साथ आप यहां से दफा हो जाइए। अंतर्वार्ता लेना है तो बद्रीनाथ में आइए।
सिर्फ एक बाइट मोदीजी, तपाईँले मेरो च्यानल हिट गराइदिनु भयो भने म तपाईँलाई पनि नेपालमा हिट गराइदिन्छु। तपाईँको लागि म नेपालमै भोट मागिदिन्छु।
नेपाल में भी वोट मांग सकते हैं
हाँ मोदीजी, हाँ माग्देंगे हम।
तो मित्रों ठीक है, आप पूछ सकते हैं।
मोदीजी, पहिला तपाईँले दुईटा मात्रै औँला देखाउनुहुन्थ्यो, अहिले त चारवटा छ त, किन?
मित्रों, ये 2 बार चुनाव जीत गए हैं, 4 बार जीतना है।
मोदीजी, तपाईँ त विजय उत्सव मनाउन छाडेर नेपाल एक्कासी आउनुभयो अनि मुक्तिनाथमा ध्यान गरेर बस्नु भएको छ, क्यों?
कूटनीति में हर क्यों का जवाब नहीं होता है। फिर भी आपको कह दूं, ये मेरी जीत सिर्फ हिंदुस्तान की जीत नहीं है। ये जीत बद्रीनाथ, केदारनाथ, पशुपतिनाथ और मुक्तिनाथ, इन्हीं की कृपा से हुई है। पहली बार भी मैं आया था, फिर भी आया हूं, और ये जीत इन्हीं के कारण पाया हूं, इसलिए दर्शन करने आया हूं।
किन भगवानहरूले पनि भोट हाल्नु भएको थियो र?
मूर्खिस्तान से आए हो क्या मित्र? देखो, भगवान जो है, भगवान वोट नहीं हालते हैं, भगवान हमारे सर पे आशीर्वाद डालते हैं।
ठिक छ मोदीजी, टपिक चेन्ज गरौँ होइन। तपाईँले त चुनावमा भारतको चौकीदारी गर्छु भन्नुभएको थियो, अनि अहिले चाहिँ नेपालमा आउनु भएको छ।
जिसके सर पे भगवान का हाथ हो वो दुनिया का चौकीदारी कर सकता है।
अनि तपाईँ इन्डियामा चुनाव जितेर नेपालको चौकीदारी गर्न आउनुभयो? नेपालमा चौकीदारी गर्नुपर्ने ठाउँ कहाँ छ, आवश्यकता कहाँ छ मोदीजी?
क्यों नहीं है? नेपाल में चौकीदारी करने के लिए सबसे आवश्यक जगह है सिंह दरबार। सिंह दरबार में मैं चौकीदारी करूंगा।
सिंहदरबारमा के चौकीदारी गर्नुहुन्छ मोदीजी?
मित्रों, हमने सुना है सिंह दरबार में रेल आने वाला है,
रेल? कुन रेल मोदीजी?
Chinese rail. हम भी रेल भेज रहे हैं, उधर से भी रेल भेज रहे हैं। अगर उसका रूट क्लियर ना हो तो काठमांडू में दुर्घटना हो सकता है।
चाइनाको रेल रोकेपछि त फेरि नेपाल र चाइना बीच पनि दुर्घटना हुन सक्छ नि मोदीजी, चाइना रिसाउला नि त।
नेपाली में एक कहावत है, रिस खा आफू बुद्धि खा अर्को। इसीलिए उसको मिर्ची लगी तो मैं क्या कर सकता है।
अनि मोदीजी, नेपाल र भारतको सम्बन्ध चाहिँ किधर जाएगा?
इसमें चिंता लेने की कोई बात नहीं है। ये संबंध जो है वो किधर भी नहीं जाएगा, सीधा इधर जाएगा। जो संबंध इधर जाएगा वो किधर भी नहीं जाएगा।
अनि मोदीजी, हाम्रो देशको प्रधानमन्त्रीले तपाईँलाई सबैभन्दा पहिला बधाई दिनुभयो होइन?
उन्होंने बधाई तो दिए लेकिन आधा दिए।
आधा?
उन्होंने कहा मोदी जी अभी आधा दे देंगे और बाकी आधा शुभकामना जो है वो फिर नाकाबंदी करने के बाद दे देंगे।
नाकाबन्दी? नाकाबन्दी चाहिँ किन गर्नु भन्नुभयो?
क्योंकि जब फिर नाकाबंदी होगा तो ही नेपाली एक हो जाएंगे। जब नेपाली एक हो जाएंगे फिर ओली जी को राष्ट्रवादी होने का मौका मिल सकता है।
अनि नाकाबन्दी चाहिँ अब हुन्छ कि हुँदैन त मोदीजी?
देखिए, नेपाल के नाकाबंदी और हिंदुस्तान के नोटबंदी, ये दोनों ने हमें डुबो दिए हैं। इसीलिए इसके बारे में हम ज्यादा सोच के ही बात कर सकते हैं।
तपाईँलाई आजको अन्तर्वार्ताको अन्तिम प्रश्न छ, 1950को सन्धिको विषयमा।
मित्रों, मैं यहाँ अंतर्वार्ता के लिए नहीं, अंतर्यात्रा के लिए आए हैं। ओ।